हेलो एभ्रिवान, हामी चाहिँ होइन के भन्छ नि ड्युटीबाट एकदमै ढिलो आएको थियो। अनि त्यस पछाडि के भन्छ नि अहिले चाहिँ हामी के भन्छ साथीको इङ्गेजमेन्टमा हिँडेको। अनि राति राति भइसक्यो क्या, अनि अलिक दिउँसै जान लागेको, हतार हतारमा ठिक परेर यता मेरो साथी छ। अनि मैले चाहिँ नि फर्स्ट टाइम हो कि कसैलाई यसरी बुके दिन, यसरी फ्लावर कहिले कसैलाई पनि दिएको छैन क्या। अनि होइन यसपालि चाहिँ मैले मेरो साथीलाई यसरी दिन लागेको छु। मतलब कस्तो मतलब हुन्छ नि एक्साइटेड छु क्या म। फुल त अभियसली सबैलाई मनपर्छ नि त, फुल त सबैलाई मनपर्छ नि त। अनि कस्तो मैले अहिलेसम्म कसैलाई पनि दिएको छैन क्या यस्तो फुल चाहिँ। अनि म मेरो साथीलाई दिँदैछु होइन। अनि तपाईँहरू पनि हेर्नु होला म के के गर्छु। अनि मेरो साथीले पनि बोकेछ। यो आइडिया चाहिँ मैले पनि दिएको होइन, के दिने त हामी भनेर यस्तो सोचेको थिएँ। अनि हावाले पनि झन्डै उडाउन लागिसक्यो। अनि त्यसो के दिने त भनेर यस्तो सोचेको, अनि मैले बुके दिउँ न त भनेर सोचेको। अनि उसले पनि हुन्छ भनेर अनि हामीले हिजो बुके सुके किनेर आज चाहिँ हामी बिहेमा जाँदैछौँ है। अनि अटोमा चढेर हामी अहिले हिँड्दैछ। अनि त्यस पछाडि हामी उता पुगेपछि तपाईँहरूलाई देखाउनेछु ल। कस्तो राम्री बनेर हिँडेको, मेरो साडी कहाँ पुगिसक्यो। जहिले यही चोला भनेर चाहिँ नभन्नु होला ल, मसँग यही छ, म जे छ आफ्नै लगाउँछु। बहिनीहरूले झोलाबाट के अरे पर्दैन के अरे यतिकै हातमा बोकेर लैजानु भनेको, जिन्दगीमा कहिले बुके यसरी बोकेर लगेको छैन। साह्रो लाज लाग्ने रहेछ हौ साथीहरू, म त लास्टै लाज लागेछ। तिमीलाई लाज लागेन मनिका? साह्रो एकदमै लाज लागिरहेछ। अब यो कसरी दिउँ कसरी लगाउँ भएको, तर कस्तो राम्रो छ है। मलाई त अहिलेसम्म कसैले पनि दिएको छैन, मलाई बुके नै दिएको छैन। एकदम कस्तो लाज लागिरहेको मलाई त, कसरी उता पुग्नु भइरहेको है, लाज लागेको। ए यहाँ रहेछ। झन्डै लडेको यार म चाहिँ। उयो के भन्छ नि भइसकेको सबै। लाज लागिरहेको पुरै होइन। अनि हामी त्यहाँ भर्खर आएको। अहिले त सर त मनिका। कहिलेको इङ्गेजमेन्ट के भन्छ नि वाला इङ्गेजमेन्ट गर्ल चाहिँ यहाँ हुनुहुन्छ। राम्रै भएर मेरो साथी हो होइन, राम्रै भएर बसेको छ। अनि म बाँकी अरू तपाईँहरूलाई फेरि देखाउनेछु ल साथीहरू, बाई बाई। पहिला यस्तो भन्थ्यो क्या, के भन्थ्यो अरे नेसीमा?
पहिला हामी तिनजना थिएँ सेक्सनमा, अनि भन्थ्यो कि पहिला को बिहे